कतारका राजा Sheikh Tamim bin Hamad Al Thani स्वदेश फर्किएका छन्। दुई दिने भ्रमणका लागि मंगलबार काठमाडौँ आएका थानी बुधबार दिउँसो स्वदेश फर्किएका हुन्। नेपाल र कतारबीच सहकार्य गर्ने सम्बन्धमा एक सरकारी एक निजी क्षेत्रबारे सम्झौता भएको छ। कतारसँग अन्य 6वटा विषयमा समझदारी भएका छन्। सरकारी तहमा 5वटा र निजी क्षेत्रसँग 2वटा समझदारी भएका हुन्। नेपाल र कतारबीच लगानी एवं सहकार्यका विविध क्षेत्रमा सहजीकरण गर्नका लागि दुवै देशका तर्फबाट कार्य समूह गठन गर्ने समझदारी भएको छ। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज भएको एक्ला एक्लै र द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय भेटवार्तामा सो समझदारी भएको हो। माओवादी नेता अग्निप्रसाद सापकोटा विरुद्धको रिटमा अन्तिम सुनवाई सुरु भएको छ। बुधबार अन्तिम सुनवाई सुरु भएको रिट हेर्दा हेर्दैमा राखिएको छ। सापकोटा विरुद्ध काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप छ। सर्वोच्च अदालतले बहुचर्चित गौर हत्याकाण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले मन्त्रीको भागवण्डा मिलाउन मन्त्रालय फुटाएर 12 मन्त्रालय बनाएका छन्। मन्त्री परिषदको कार्यालयसहित 10 मन्त्रालय रहेको लुम्बिनीमा बुधबार 7 जना बिना विभागीय मन्त्रीको कार्यविभाजन पनि गरिएको छ। कर्णाली प्रदेशमा मुख्यमन्त्री यमलाल कडेलले प्रदेश बनेको 7 वर्षसम्म पनि थिति बसाल्न नसकेको स्वीकार गरेका छन्। प्रदेश तहमा हुने योजना छनौटको तरिका बदल्न नसकेको उनको भनाइ छ। वैशाख 15 गते हुने उपनिर्वाचनको लागि बुधबार मध्यरातिबाट मौन अवधि सुरु हुने भएको छ। राति 12 बजेदेखि मौन अवधि सुरु भएसँगै प्रचारका कुनै पनि कार्यक्रम गर्न र मत माग्न नपाइने निर्वाचन आयोगले जनाएको छ। सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयका प्रमुख कानूनी सल्लाहकार नारायण खनाललाई तत्कालका लागि कुनै कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। नेपाली कंग्रेसका प्रतिनिधि सभा सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। निलम्बन फुकुवा गर्न माग गरी रिट दायर गरेका गुरुङको पक्षमा सर्वोच्च अदालतले फैसला गरेको थियो। कर्णाली प्रदेशका नवनियुक्त मन्त्री रणसिंह परियारले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख तिलक परियारले शपथ गराएका हुन्। रणसिंह नेकपा माओवादी केन्द्रबाट मन्त्री बनेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश विकासका लागि एमाले मिसन 84 पर्खिरहेको बताएका छन्। इलाममा बुधबार आयोजित कार्यक्रममा बोल्दै उनले देश विकासका लागि एमाले निर्णायक तहमा पुग्नै पर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अपारदर्शी कालो धनबाट चन्दा लिएर पार्टी नचलाउने उद्घोष गरेका छन्। बुधबार इलाममा आयोजित पार्टीको कार्यक्रममा उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। नेपाली कंग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंह स्वास्थ्यमा समस्या आएपछि थप उपचारको लागि नयाँ दिल्ली प्रस्थान गरेका छन्। वीर अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकको सल्लाह अनुसार नै सिंह थप उपचारको लागि भारत गएका हुन्। आम जनता पार्टी आजपाले भन्सार कानूनबाट पुरस्कारको प्रावधान हटाउन माग गर्दै बुधबार सरकारलाई सचेतना पत्र बुझाएको छ। पार्टी निकट आम सम्पर्क मञ्चले बुधबार भन्सार विभाग मार्फत सरकारलाई सचेतना पत्र बुझाएको अध्यक्ष प्रभु शाहले जानकारी दिए। शंकरदेव क्याम्पसमा नेपाल विद्यार्थी संघ नेवी संघ र स्वतन्त्र विद्यार्थी युनियन सोबियो बीच झडप भएको छ। नेवी संघले क्याम्पसमा आर्थिक अनियमितता भएको भन्दै क्याम्पस प्रमुखलाई विज्ञप्ति बुझाउन जाने क्रममा सोबियो अध्यक्षले रोक्न खोजेपछि सामान्य झडप भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तातो हावा लूबाट बच्न सर्वसाधारणलाई आग्रह गरेको छ। मन्त्रालयले तराईमा तातो हावासँगै लू चलेकाले सबैलाई बच्न आग्रह गरेको हो। महोत्तरीको मटिहानीमा भीषण आगलागी हुँदा 100 बढी घर जलेका छन्। मटिहानी नगरपालिका 6 मा पर्ने जरलहवा बस्तीमा बुधबार बिहानैदेखि आगलागी हुँदा 100 बढी घरहरू जलेको हो। डढेलो निभाउन गएको दमकल नै जलेको छ। रूपन्देहीको तिलोतमा नगरपालिकाको दमकल डढेलो निभाउन जाँदा बुधबार दिउँसो जलेको हो। नगरपालिकाको लु 1 ग 349 नम्बरको दमकलमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। गुल्मीको इस्मा गाउँपालिकाले अग्निपीडित प्रति परिवार आवास निर्माण गर्न 1 लाख रुपैयाँ दिने भएको छ। बुधबार बसेको इस्मा गाउँ कार्यपालिकाको बैठकले घर जलेका परिवारलाई तत्काल पालिकाले 1 लाख दिने र तिनै सरकारसँग समझदारी मार्फत 4 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यालय समयमा निजी स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीलाई कारबाही गर्ने भएको छ। कार्यालय समयमा अस्पताल, क्लिनिक, मेडिकल तथा नर्सिङ होममा काम गरेको पाइएपछि मन्त्रालयले कारबाहीको चेतावनी दिएको हो। भोजपुरमा कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 17 वर्षपछि पक्राउ परेका छन्। 2063 साल कार्तिकमा भोजपुर भैँसीपङ्गाका निमा दावा शेर्पाको हत्या गरेको अभियोगमा 60 वर्षीय चन्द्रबहादुर तामाङलाई प्रहरीले मंगलबार धरानबाट पक्राउ गरेको हो।
72 सालको भूकम्पका कारण क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माणले अझै पूर्णता पाएको छैन। 9 वर्ष बितिसक्दा पनि कतिपय पूर्वाधार अझै पुनर्निर्माणको पर्खाइमा छन्। 2072 साल वैशाख 12 गते गोर्खाको बार्पा केन्द्र बिन्दु भई 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। हेटौडा अस्पतालमा मुटुरोग विशेषज्ञ अभावमा उपकरण थन्किएका छन्। मुटुरोगका लागि अस्पतालमा ल्याइएको उपकरण चिकित्सकको अभावका कारण प्रयोगमा नआएको अस्पताल सञ्चालक समितिका सदस्य उत्सव चौलागाईले जानकारी दिए। तनहुँको मानपुर डेढगाउँ बुलिङटार सडक खण्डको 11 किलोमिटर कालोपत्रे सुरु गरिएको छ। जिल्लाको घिरिङ गाउँपालिका 4 मानपुरबाट सुरु गरी नवलपुरको डेढगाउँको सिमानासम्म कालोपत्रे गर्न लागि हो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सवारी साधनको विवरण माग गरेका छन्। संघीय संसद सचिवालयलाई पत्र लेख्दै उनले संघीय संसद सचिवालयमा रहेका सवारी साधनको विवरण माग गरेका हुन्। बागमती प्रदेश सरकारले वैशाख 24 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारको बुधबार दिउँसो बसेको बैठकले प्रदेश सरकारी कामकाजी भाषा ऐन 2080 कार्यान्वयन भएको अवसरमा सार्वजनिक बिदाको घोषणा गरेको हो। नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार संयुक्त वाणिज्य परिषद स्थापना भएको छ। परिषदले व्यापार विस्तार, लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण, पर्यटन प्रवर्धनका क्षेत्रमा काम गर्नेछ। नेपालको विभिन्न क्षेत्रमा लगानी गर्दै आएको वित्तीय विकास संस्था डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसनको प्रतिनिधि मण्डलले अर्थमन्त्री वर्षमान पुनसँग शिष्टाचार भेट गरेको छ। नेपालका लागि स्विजरल्यान्डकी राजदूत डाक्टर ड्यानियल मेउलको संयोजनमा विभिन्न 14वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाका प्रतिनिधि सम्मिलित टोलीले मन्त्रीसँग बुधबार अर्थ मन्त्रालयमा भेट गरेको हो। भारतीय भन्सारले 5 दिन अघिदेखि रोकेको नेपाली तयारी चियाको निर्यात बुधबार खुला गरेको छ। यही वैशाख 7 गते काकडभिटा नाकाबाट चिया बोकेर गएका 17 ट्रक भारतीय सीमाभित्र सडकमै रोकिएका थिए। शिक्षा मन्त्रालयबाट 3 महिनाको अवधिमा 34,000 भन्दा बढी वैदेशिक अध्ययन अनुमति पत्र एनओसी जारी भएको छ। मन्त्रालयले सार्वजनिक गरेको माघदेखि चैतको विवरणमा विभिन्न देशमा अध्ययन गर्न जान 34,178वटा एनओसी जारी गरिएको उल्लेख छ। सरकारले चालु आर्थिक वर्षमै 8वटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। सहकारी विभागको सिफारिसमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी ऐन, नियम, मूल्य र मान्यता विपरीत कार्य गरी बचतकर्ताको बचत फिर्ता नगर्ने सहकारी संस्थाहरूलाई समस्याग्रस्त घोषणा गरेको हो। नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्ति सिफारिस प्रक्रिया तत्काल अघि नबढाउन उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले बोर्डको सीईओ छनौट प्रक्रिया तत्काल अघि नबढाउन उच्चले अन्तरिम आदेश दिएको हो। वित्तीय सवारी इभी र्यालीसँगै हिमालयन हाइड्रो एक्सपो 2024 सुरु भएको छ। विद्युत खपत बढाउने सन्देशसहित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको आयोजनामा हिमालयन हाइड्रो एक्सपो सुरु भएको हो। नेपालले 9 महिनाको अवधिमा 19 करोड रुपैयाँ भन्दा बढीको लसुन आयात गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि चैत महिनासम्मको अवधिमा नेपालले विदेशबाट 19 करोड रुपैयाँ भन्दा बढीको लसुन आयात गरेको हो। वर्ल्ड लिङ्क कम्युनिकेसनको इन्टरनेट जडान भएका घर परिवारको संख्या 9 लाख नागेको छ। 29 वर्षअघि स्थापना भएको वर्ल्ड लिङ्कले हालै ग्राहक संख्यामा नयाँ उचाइ हासिल गरेको छ। नेपालमा स्काईवेलको प्रिमियम EV ET5 सार्वजनिक भएको छ। नेपालका लागि स्काईवेलको आधिकारिक वितरक जी मोटर्स प्रालीले एक कार्यक्रम गर्दै EV ET5 सार्वजनिक गरेको हो। शेयरबजारमा सामान्य अङ्कले सुधार आएको छ। साताको दुई कारोबार दिन आइतबार र सोमबार निरन्तर ओह्रालो लागेको नेप्से बुधबार 0.15 अङ्कले बढेर 1969.17 बिन्दुमा रोकिएको हो। नेपालसँग 5 T20 श्रृङ्खला खेल्न वेस्ट इन्डिज ए टोली काठमाडौँ आइपुगेको छ। टोली बुधबार बिहान त्रिभुवन विमानस्थल ओर्लिएको हो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने 5 T20 श्रृङ्खलाको पहिलो खेल शनिबार हुनेछ। गण्डकी प्रदेशले वीर गणेशमान सिंह राष्ट्रिय T20 च्याम्पियनसिपमा जितविहीन रहेको कोशीलाई पराजित गरेको छ। बुधबार सम्पन्न खेलमा गण्डकी 4 विकेटले विजयी भएको हो। शहीद स्मारक सी डिभिजन लिगमा गोलबजार स्पोर्ट्स क्लब र रानीवन स्पोर्ट्स क्लबले बुधबार 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा गोलबजारले लिएको सुरुवाती अग्रता अन्तिमसम्म जोगाउन नसकेको हो। साबिक विजेता न्यू डायमन्डले सातौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कभर हलमा बुधबार सम्पन्न खेलमा न्यू डायमन्डले विभागीय टोली नेपाल आर्मीलाई 3-1 सेटमा पराजित गरेको हो। अल हिलाल एफसी च्याम्पियन्स लिगको सेमिफाइनलबाटै बाहिरिएको छ। किङडम एरिनामा मंगलबार राति सम्पन्न सेमिफाइनलको दोस्रो लेगमा अल एनलाई 2-1 गोल अन्तरले पराजित गरे पनि हिलाल अन्तिम चारबाटै बाहिरिएको हो। युगाण्डाले नयाँ प्रशिक्षकका साथ आईसीसी T20 विश्वकपमा डेब्यू गर्ने भएको छ। युगाण्डा क्रिकेट संघले जुनमा हुने विश्वकपका लागि भारतका प्रथम श्रेणीका पूर्व ब्याट्सम्यान अभय शर्मालाई प्रशिक्षकको जिम्मेवारी दिएको हो।
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन 3 दिने चीन भ्रमणका लागि सांघाई पुगेका छन्। अमेरिकी विदेश मन्त्रीको यो भ्रमण उतार चढाव भोगिरहेको चीन र अमेरिका बीचको सम्बन्धलाई स्थिर बनाउन केन्द्रित रहने बताइएको छ। रुसले घुस लिएको आरोप लागेका एक मन्त्रीलाई पक्राउ गरेको छ। रुसको सहायक रक्षा मन्त्री तिमुर इभानोभलाई पक्राउ गरिएको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाउने कानून संसदबाट अनुमोदन भएको छ। उक्त कानून प्रमाणीकरणका लागि राष्ट्रपति जो बाइडेनको डेस्कमा पठाइएको छ। जापानको चन्द्रमा ल्यान्डर आफ्नो प्रमुख कार्यपछि 2 साताको अर्को चिसो चन्द्र रातमा जीवित रहेको दावी गरिएको छ। मुन स्नाइपर भनिने Smart Lander for Investigating Moon SLIM जनवरीमा चन्द्रमाको सतहमा आएको थियो। सेन्जौ 18 का अन्तरिक्ष यात्रीले चीनको अन्तरिक्ष स्टेशनमा 6 महिनाको बसाइमा विभिन्न अन्तरिक्ष विज्ञानको परीक्षण तथा प्रयोग र धेरै अन्तरिक्ष पदयात्रा गर्ने चीन मानव अन्तरिक्ष एजेन्सी CMSA ले जनाएको छ। अन्तरिक्ष यान चीनको जिउक्वान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट प्रक्षेपण गर्ने तालिका छ। र फिलिपिन्समा अत्यधिक गर्मीका कारण 6 जनाको मृत्यु भएको छ। यस वर्ष जनवरी 1 देखि अप्रिल 18 को अवधिसम्ममा 6 जनाको मृत्युसहित गर्मी सम्बन्धी रोगमा कम्तीमा 34वटा घटना प्राप्त भएको स्वास्थ्य विभागले जनाएको छ।